3 महिनाभित्र दुवै पक्षले गएर हटाए पनि हटाउन सकिनेछ भन्ने छ नि। नेपाल सरकारकै त्यो कन्ट्याक्टमै छ, त्यो गरौँ न, त्यो गरेर जाउँ।
तर तर यो अनुसार चलौँ भनिरहेको
होइन, तपाईँहरूलाई समय चाहिँ कति चाहिएको भन्नु?
त्यो त 3 महिनाको छ नि सर, यो 3 महिना
टेक्निकल टिम
3
सुन्नु, अब
बोलाउनु पर्यो,
महिना
यहाँबाट अन्त राख्नु त पऱ्यो नि सर। यो त्यसै त
किन यसलाई त रिलोकेट गर्नु पर्यो।
अन्त राख्नु पऱ्यो।
यत्रो बिरामी छ यहाँ, त्यो भोलि गर्दा के हालत होला, आफ्नो भित्रै हुनुपर्छ।
हस्पिटलको लाइफ अहिले त सर अस्पतालभित्रै ग्यास प्लान्ट आफ्नो भएकोलाई त झन् अबुले
होइन, यहाँनिर आगो सागो लाग्न सक्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
गल्ती त्यसको ऊ छ नि सर,
ग्यास प्लान्ट
ठिक छ, 35 दिनको लिनु नि त
मापताको हिसाबले त्यो 35 नगर्नु सर, 3 महिना
इन्जिनियर बोलाउनु
नियममा
होइन, यस्तो सर,
पर्यो नि।
ठिक छ।
अर्को कुरा यस्तो सर, होइन
तपाईँको प्राविधिकले जति भन्छ प्राविधिकलाई राखेर प्राविधिकले चाहिँ
त्यो गरौँ ल, भोलि सल्लाह गरौँ,
एकचोटि बस्नुहोस्, सल्लाह गर्नु सर, सल्लाह।
सल्लाह गरौँ सर।
भोलि सल्लाह गरौँ अनि कति त्यो
अर्को नै
प्राविधिकले तपाईँलाई चेक गरेर यति यति समय यो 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 जग्गा लिज सम्बन्धी मेरो कुरै छैन, मेरो कुरा होइन।
ठिक हुन्छ ल, राखेर ल हुन्छ, त्यो गरौँ, हुन्छ हुन्छ। त्यो त हिजो म त हो एक्ज्याक्टली म त्यही भन्छु, सुन्नुहोस् हो यहाँ सुन्नुहोस् सर, नेपाल सरकारको प्रतिनिधि भएर मान्छे आएको
हजुरको स्ट्रक्चर सम्बन्धी सर, सर
होइन,
छ, त्यो नेपाल सरकारले हो, त्यो भएन,
स्ट्रक्चर
त्यो लिज अर्को कुरा हो,
त्यो हुने भयो लिज चाहिँ यहाँको सम्पर्क भयो,
त्यो लिजसँग
लिजको लागि अर्को कुरा हो।
हो त्यही भन्छु म, हो
उहाँले
महानगरपालिकामा नक्सा पास हुनुपर्छ, भवन नक्सा पास छैन।
त्यही हो हो त्यो हो ठिक छ, त्यसमै हुन्छ हुन्छ, त्यो ठिक छ, त्यसमा जानुपर्छ, पाइने हो, नपाए हुँदैन, ठिक हो, त्यही हो, एक्ज्याक्टली हो, ठिक छ।
ल ठिक छ, सल्लाह होइन, तर डेट तोकिन्छ, तपाईँहरूले अब सार्ने के गर्ने भन्ने कुरा त्यो गर्नु होइन। तपाईँहरूले नक्सा पास गर्नुहुन्छ भने त हामीलाई के छ र? तपाईँहरूलाई सरकारले अर्को क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ, घर बनाउन दिन्छ भने त हाम्रो के छ समस्या भएन नि त।
अब सुन्नु सर, एउटा कुरा कुरै हुन्न, जाउँ,
हामीलाई क्याबिनेटबाट पास गराएर जग्गा लिएर नक्सा पास गर्न सक्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा भयो।
ठिक कुरै भएन भएन।
यो पनि यसमा पनि हाफ, अर्को चाहिँ हाफ हो।
आज त कसरी हुन्छ र, मान्छे चाहियो नि आज चाहियो, हाम्रो इन्जिनियर छैन नि त, हाम्रो इन्जिनियर चाहियो, तपाईँको टिम छैन नि
अहिले
एमआरआईको बोलाउनु पर्यो, सिटीको बोलाउनु पर्यो,
सर।
मेडिकल इन्जिनियर पनि चाहियो क्या, मेडिकल बोलाउनु पऱ्यो नि बाहिर
टिम त भोलि बस्नु पर्यो, मेडिकल चाहिएन, मेडिकल इन्जिनियर त्यो चाहियो, हामीसँग छैन, ल्याउनु पर्छ, भोलि ल्याउनुहोस् तपाईँहरूले, भोलि बस्नु गरेर।
चाहियो स्ट्रक्चरको लागि, संरचनाको लागि समस्या भएन।
विधिक मान्छे हो, यो राष्ट्रलाई लागेको मान्छे हामी पनि हो कि, हामी जोकर त होइन नि, त्यो कुरा होइन, जोकरै हो कि यो भएको छ सर, यो भएन कि मैले संसारले भनिरहेको छु नि यहाँ, त्यो अवैध हो, त्यही त भन्नु अवैध हो यो, मैले भन्ने गलत हो, तपाईँहरूले काट्नै हुन्थेन 24 घन्टै, मैले उहाँलाई बसाएँ, मैले भन्दिनँ कि 24 घन्टा काट्नै मिल्दैन यो कानुनमा।
तपाईँलाई जोकर कसैले भनेको
बल्ल चाहिँ महानगरपालिका देख्छु अहिले।
अब बल्ल मानेकोले हो ठिक हो, मेरो त लिजसँग मेरो मतलब छैन, लिज मेरो कामै होइन, त्यो बनाएको सम्बन्ध मेरो सम्बन्ध, त्यसमा हेर्छु भन्नु हो बल्ल।
जस्तै अक्सिजन प्लान्ट छ, जस्तै हाम्रो जेनेरेटर इलेक्ट्रिकल सप्लाईहरू हामीले यहाँबाट दिइरहेछौँ, वाटर ट्रिटमेन्ट प्लान्टहरू दिइरहेछौँ। यसलाई हजुरले जुन हिजो सरले जुन भन्नुभएको छ कि 24 आवर्समा यसलाई क्लियर गर भनेर, यो इम्पोसिबल कुरा हो, यो हुन होइन।
14 वर्षको सर यो काम गरिरहेको
ठिक छ, होइन, संरचना
हजुरले हेर्नु सर, हजुरले
टाइम दिउँ,
नबनाउने भन्ने छ नि तपाईँ।
नै सर, तर यहाँ कस्तो छ भन्दाखेरि
टाइम दिउँ,
अस्पताल प्रयोजनको लागि
जग्गामा पछि परिवर्तन गर्न नसकिने पक्की भवन हाम्रो आरसिसी भवन त कहीँ पनि छैन सर, सबै ट्रस स्ट्रक्चर हो। ट्रस भनेपछि नै हजुर हामी इन्जिनियर मान्छेले टेम्पोररी स्ट्रक्चर, यो ट्रस स्ट्रक्चर हामीले चाहेको खण्डमा हटाउन सकिन्छ।
होइन, त्यो पक्की भवन ट्रस्ट र सबै अहिले एउटै भन्छ। तपाईँको सम्पत्ति कर मात्रै फरक हो क्या, सम्पत्ति कर मात्रै फरक हो, भवन भयो क्या।
नै त्यो त्यही हो नै एक केसमा ठिक छ सर। हजुरले जुन भन्नुभएको यो भवनमै पऱ्यो भने पनि ट्रस स्ट्रक्चर त ओपन स्ट्रक्चर यो भनेको त हामीले इन्क्लोज स्ट्रक्चर त छैन यहाँ कहीँ पनि। त्यसको खण्डमा सरले चाहिँ हामीले होइन यो होइन एउटैमा यो दुईवटा नै 2085 एउटैको हो कि किताब कहिले पनि सरकारी किताब त दुईवटामा
यो छ लिज होइन सरकारी हाफ छ सर, एउटै हो क्या दुइटै।
पहिला एउटै थियो, पहिला एउटै।
हुँदैन नि सर। अब यसलाई नगरपालिकाले कसरी, अब नगरपालिकामा यो जुन छुट्याउँदाखेरि कसरी छुट्याउनु भयो त्यो थाहा भएन। सरकारी भवन कहिले पनि
भित्र गएर हेर्नु भएको छ?
तपाईँहरूलाई चाहिँ कति टाइम चाहियो?
सुन्नुहोस् सर, 3 महिनाको टाइम जस्तो छ नि, यदि कन्ट्र्याक्ट नराख्ने
के भयो? हजुर, उहाँले भित्र गएर हेर्नु भएको छ?
हेर्नु भएको छ।
हो भने 3 महिनाभित्र दुवै पक्षले गएर हटाए पनि हटाउन सकिनेछ भन्ने छ नि, नेपाल सरकारकै त्यो
कहिले?
तर तर यो अनुसार चलौँ
कन्ट्र्याक्टमै छ, त्यो गरौँ न, त्यो गरेर जाउँ।
होइन,
भनिरहेको
त्यो त 3 महिनाको छ नि सर, यो
तपाईँहरूलाई समय चाहिँ कति चाहिएको भन्नु?
टेक्निकल
3 महिना
3
टिम
सुन्नु, अब
महिना
बोलाउनु पर्यो,
यहाँबाट अन्त राख्नु त पऱ्यो नि सर, यो
किन यसलाई त
अन्त राख्नु
त्यसै त
रिलोकेट गर्नु पर्यो।
पऱ्यो।
यत्रो बिरामी छ यहाँ, त्यो भोलि गर्दा के हालत होला, टाइम चाहिने भयो नि।
हस्पिटलको लाइफलाइन नै यही हो नि सर।
हो, यहाँ कसैको जिन्दगीमा असर परिरहेको छ, कुनै मान्छेको घर रोकिएको छ भने ल अहिले हटा, त्यो ठिक हो। तर सुन्नुहोस् सर, हामीलाई मिनिमम 3 महिना चाहियो नि सर।
होइन, ठिक छ, तपाईँहरूलाई चाहिएको समय चाहिँ कति भयो?
3 महिना कसरी यो सबै अन्त सार्नु पऱ्यो,
इन्जिनियर बोलाएर कुरा गर्नु पर्यो, अर्को व्यवस्था गर्नु पर्यो।
किनभने यसलाई रिलोकेट गर्नलाई पनि सर, ग्यास प्लान्टहरू गर्नलाई पनि जेनेरेटरको
कहाँ व्यवस्था गर्ने, जग्गा लिनु पऱ्यो, केही त गर्नु पऱ्यो नि सर।
अनि अर्को कुरा, ग्यास प्लान्ट हाम्रो स्वास्थ्यको उसमा के छ? भातभन्दामा ग्यास प्लान्ट त्यति नजिक रेजिडेन्सियलमा पाइन्छ?
केही पनि छैन। हेर्नु स्वास्थ्य मन्त्रीले के भने आएर पास गरेर गएको छ, त्यस्तै गरेर गएको छ,
स्वास्थ्यको ऊ अनुसार नै एप्रुभल अनुसार नै हामीले ग्यास प्लान्टहरू क्षेत्र
हस्पिटलको
आफ्नो गरेर गएको छ,
गरेको।
हाताभित्रै?
अहिले त सर अस्पतालभित्रै ग्यास प्लान्ट आफ्नो भएकोलाई त झन् अबुले
आफ्नो भित्रै हुनुपर्छ। गल्ती
होइन, यहाँनिर आगो सागो लाग्न सक्ने त्यस्तो केही हुन्छ कि हुँदैन?
त्यसको ऊ छ नि सर, त्यहाँको एन्टी
ग्यास प्लान्टमा छ,
ग्यास प्लान्टमा त यिनीहरूको लागि
हामी व्यवस्था गरेका छौँ नि आगो गर्नलाई त, जहाँ पनि आगो हुन्छ नि, त्यो त
त्यसको लागि त फायर एक्सटिङ्ग्विसरदेखि लिएर त्यसको त
होइन,
छ।
हाइड्रेन्टहरू त
समय 3 महिना जस्तै 35 दिनको चाहिँ हुन्छ, 35 दिनको चाहिँ समय हुन सक्छ।
होइन सुन्नु, मेरो भनाइ के, 35 दिनले भ्याउन सर है, मैले एउटा प्र्याक्टिकल कुरा जाउँ एकचोटि सबैजना के गरौँ भने मिनिमम 3 महिनाको टाइम दिएर जाउँ अघि कुरा 3 महिनाभित्र गर्ने चिजमा जाउँ। किनभने हामीलाई पनि यो के भने हस्पिटल व्यक्तिको लागि त हुँदै होइन, तपाईँलाई थाहा छ। भोलि यहाँ अहिले मका 100 जना बिरामी छ, अक्सिजन तुरुन्त नदिए मान्छे जान्छ, त्यस्तो अवस्थामा हामीले काम अब 1 घन्टामा हटाइदिए, भोलिपल्ट हटाइदिए भनिरहेको छ। भोलि मेयर साहबले पनि कुरा सोच्नुपर्ने हुन्छ, महाताको हिसाबले सोध्नु, 35 नगर्नु सर।
ठिक छ, 35 दिनको लिनु नि त नियममा
इन्जिनियर बोलाउनु पर्यो
होइन यस्तो सर, अर्को कुरा यस्तो सर,
ठिक छ। तपाईँको प्राविधिकले जति भन्छ प्राविधिकलाई राखेर प्राविधिकले चाहिँ यति
होइन त्यो गरौँ ल, भोलि सल्लाह गरौँ,
एकचोटि बसेर सल्लाह गरौँ सर, सल्लाह
सल्लाह गरौँ सर।
भोलि सल्लाह गरौँ अनि कति त्यो
अर्को नै
प्राविधिकले तपाईँलाई चेक गरेर यति समय यो चाहिँ के हो, वाल हो,
ठिक हुन्छ ल, राखेर ल हुन्छ, त्यो गरौँ, हुन्छ हुन्छ।
हजुर, यो वाल हो, यो वाल यो वाल वाल हो तर यसको माथि जस्ता छ,
यो चाहिँ कति संरचना नै हो,
माथि ट्रस्ट छ, सबै ट्रस्ट छ।
वाल
वालमाथि जस्ता भन्ने हुँदैन
ठिक छ, होइन ठिक हो,
ठिक छ।
ठिक छ।
त्यस्तो कुरा के सर, अनि
तपाईँको इन्जिनियरिङ प्राविधिक
सुन्नुहोस् न, सल्लाह गरौँ, हुन्छ त्यो गरौँ
हामीले पनि यो सर जुन बनायौँ नि सर, जुन स्ट्रक्चरहरू जुन डेभलप भयो अथवा यहाँ जुन फेसिलिटीहरू हामीले जुन राख्यौँ नि, लोकेट गऱ्यौँ नि, यसको लागि पनि के हो भने गभर्मेन्टले जुन दिएको छ नि, गभर्मेन्टले दिएकै हामीलाई 20 वर्षको दिएपछि त हामीले त गभर्मेन्ट भनेको भूमि सुधारको तर्फबाट नेपाल सरकारको तर्फबाट आयो होइन होइन, त्यो
होइन, यो त क्याबिनेटबाट गर्नुपर्ने चिज हो। त्यो
सर।
2000 भएन होइन।
सम्बन्धी हामीलाई केही भएन, त्यो सम्बन्धी हामीलाई भएन, त्यो जग्गा लिज सम्बन्धी मेरो कुरै छैन, मेरो कुरा होइन।
सर हो ठिक हो सर, त्यो हिजो म हो एक्ज्याक्टली म त्यही भन्छु, सुन्नुहोस् हो यहाँ सुन्नुहोस् सर, नेपाल सरकारको प्रतिनिधि भएर मान्छे आएको
हजुरको स्ट्रक्चर सम्बन्धी सर, सर
होइन,
छ, त्यो नेपाल सरकारले हो त्यो भएन,
स्ट्रक्चर
त्यो लिज अर्को कुरा हो,
त्यो हुने भयो, लिस्ट यहाँको सम्पर्क भएर
त्यो लिजसँग उहाँलाई
लिजको लागि अर्को कुरा हो।
त्यही भन्छु म,
छोडिदिनु
महानगरपालिकामा नक्सा पास हुनुपर्छ, भवन नक्सा पास छैन, तपाईँहरूले एग्रिमेन्टमा चाहिँ तपाईँहरूको संरचना बनाउने छैन भन्ने कुरा मात्रै हो हाम्रो।
हो त्यही हो हो होइन, समझौता बनाउनु छैन, समझौता बनाउनु पाइने तर पर्मानेन्ट गर्न
छैन छैन,
अस्थायी संरचना
पाइँदैन भनेको छ सर, कन्टा हेरौँ न, हो त्यसमै सल्लाह गर्नु त्यो गरौँ, हो ठिक छ, त्यसमै डेट गरौँ, हुन्छ हुन्छ हुन्छ, त्यो ठिक छ, त्यो चिजमा जानुपर्छ, त्यो ठिक छ।
तपाईँको प्राविधिक लाएर प्राविधिकले तपाईँलाई कति समय भन्छ, ल ठिक छ, सल्लाह होइन तर डेट तोकिन्छ, तपाईँहरूले अब सार्ने के गर्ने भन्ने कुरा त्यो गर्नु
भन्नाले यसको मतलब सरहरूको सजेसन चाहिँ स्ट्रक्चर यहाँमा हुनु भएन
होइन। मेरो सजेसनको कुरै भएन, तपाईँहरूको
नियम अन्तर्गत
जस्तै
एग्रिमेन्टमै छैन त। अनि
होइन
यसमा यहाँ अस्थायी संरचना भने हामीले केलाई मान्ने त सर भन्नु न?
संरचना भन्ने संरचना हो, गाडी पार्किङ पनि संरचना। अहिले त बाउन्ड्री वाल त पास गर्नुपर्छ,
नै नै हजुर, नै त्यही त पर्छ,
ठिक छ, सुन्नु न, भोलि यही चिज नगरपालिका पास हो भने पाइने हो, नपाए हुँदैन, ठिक हो, त्यही हो, एक्ज्याक्टली हो, ठिक छ।
बाउन्ड्री वाल त पास गर्नुपर्छ होइन। होइन, तपाईँहरूले नक्सा पास गर्नुहुन्छ भने त हामीलाई के छ र? तपाईँहरूलाई सरकारले अर्को क्याबिनेटबाट पास गरेर तपाईँलाई लिज दिएर तपाईँलाई नक्सा बनाउन दिन्छ, घर बनाउन दिन्छ भने त हाम्रो के छ समस्या भएन नि त हामीलाई।
अब सुन्नु सर, एउटा कुरा, अब एउटा तपाईँ सुन्नुहोस्, एउटा कुरा के भएको छ यसमा भने कसैले अख्तियारमा मुद्दा हालेको छ यही सम्बन्धमा, अख्तियारको के निर्णय छ भने अख्तियारको तपाईँसँग आइसक्यो होला, अख्तियारले के भन्यो भने यदि पैसाको कुरा हो भने बडाबड गरेर रिटेन्डर गर्नु भनेर भनेको छ। अख्तियारको चिठी हामीसँग छ, तपाईँहरूको पनि आइसक्यो होला, जुन कुरा भूमि प्रशासन त्यो चिठी छ
छैन भने उपलब्ध गराइदिउला।
ठिक छ।
कि भने त्यो चिज चाहिँ के सर त्यो भएन हो, तपाईँको भवनसँग मात्रै सम्बन्ध भयो।
होइन, त्यो सम्बन्धी हाम्रो जग्गा, तपाईँहरूको जग्गा लिज भवन सम्बन्धी हो
अब कुरा के गरौँ, हामी इन्जिनियर राख्छौँ, कहिलेसम्म हुनसक्छ भनेर त्यो प्रश्नमा जान्छौँ, तपाईँसँग त्यो चिज आइसक्यो तपाईँसँग कुरा गर्छौँ हामी, तुरुन्तै कहिले गर्नुपर्ने होइन। दोस्रो कुरा के भने भोलि गएर होइन भवन निर्माण गर्न सक्ने अवस्था नगरपालिकाले पास गरिदियो भने पास भयो, दुइटै जाउँ न कन्ट्याक्ट हुन्छ, सँगै बसेर गर्नु न, हुन्छ हुन्छ हुन्छ, सँगै बस्नु हुन्छ हुन्छ, एकदम त्यसो नाइ भन्ने कुरै हुन्न, जाउँ
होइन। त्यो इन्जिनियर त हाम्रो आउँछ, तपाईँको पनि आउला, ठिक छ राख्नु। तपाईँहरूलाई यो उ गर्न कति समय लाग्छ इन्जिनियरले भन्छ, टेक्निकल भयो होइन। तपाईँहरूले अब क्याबिनेटबाट पास गराएर जग्गा लिएर नक्सा पास गर्न सक्नुहुन्छ भने त्यो तपाईँहरूको कुरा भयो होइन।
ठिक कुरै भएन भएन
त्यो कति दिन भन्ने कुरा त्यो प्राविधिकले भन्छ तपाईँलाई है, त्यही हो।
ठिक।
ओके ओके, एउटा हजुरको मार्फत पनि जानकारी गरेर जग्गा अनाधिकृत रूपले त हामीले लिएको छैन नि,
ठिक छ।
त्यसमा
जग्गासँग मेरो समस्या भएन।
अहिले आएको आयो सर। होइन, यहाँ त सबै
सुन्नुहोस् न, मान्यजी के अरे मेयर त हिजो छ नि है,
मेयर साहब यहाँ साहब हुनुहुन्छ। अलिकति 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 मास्क लगाइदिनु चाहिँ पछाडि बस्नेहरूले। काका
हजुर होइन
यतापट्टि सरले बोलाउ न।
यतापट्टि यता
यो पनि यसमा पनि हाफ अर्को छ, हाफ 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 अर्को।
क्यामेराहरू प्लिज यहीँबाट गरिदिनु है।
दाइ तपाईँ तपाईँ भित्रै जानुहोस् त। बस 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 बस, यतै रोक्नु न, बस यता यता।
भित्र एमआरआई भइरहेछ, सिटी भइरहेछ।
अरू सबै मास्क लगाइदिनु पर्यो है। अलि एमआरआईबाट पेसेन्ट छ यता, प्लिज एकछिन बाहिर गइहाल्नुहोस् न, सिरियस पेसेन्ट छ उता, प्लिज यता बस्नु न।
रामथापा सर कता कता।
अरू क्यामराम्यान उता भएपछि सबैलाई सजिलो पनि हुन्छ है। को चाहिँ सिंह सर खोइ पत्रकार। अब त्यो बाटो चाहिँ यताबाट बाटो है बिमारी
बाहिर बस्नु, यहाँ
भइरहेछ, पेसेन्टहरू छ त्यहाँ। कता लग्ने हो?
दुई तिनजना राखेर अनि हेल्थको पनि स्पेसलिस्ट राखेर अक्सिजन प्लान्ट र एमआरआई सार्नलाई कति समय लाग्छ भनेर
अलि मिलेर बसौँ न।
उहाँको पनि मान्छे एकजना राखौँ।
ठिक छ, हाम्रो मान्छे
एकजना मेडिकलको स्पेसलिस्ट पनि राखौँ, एमआरआई र अक्सिजन प्लान्ट सार्नलाई कति समय लाग्छ भनेर प्राविधिक
आज त कसरी हुन्छ र मान्छे चाहियो नि, आज चाहियो।
अहिले
हाम्रो इन्जिनियर छैन नि त, हाम्रो इन्जिनियर चाहियो, तपाईँको टिम छैन नि त सर।
मेडिकल इन्जिनियर पनि चाहियो
टिम त भोलि बस्नु पऱ्यो, मेडिकल चाहिएन, मेडिकल इन्जिनियर त्यो चाहियो, हामीसँग छैन, ल्याउनु पर्छ।
स्ट्रक्चरको लागि संरचनाको लागि समस्या भयो।
भोलि ल्याउनुहोस् तपाईँहरूले, भोलि बस्नु गरेर ठिक छ, तपाईँले नाइ भन्ने कुरै हुँदैन। हामी अब आज अहिले गर भोलि गर्छ, भोलि बस्नु पर्यो, भोलि बस्नु सर। तपाईँ मेडिकल इन्जिनियर ल्याइन्छ, सब ल्याइन्छ, गरिदिन्छु, नाइ भनेकै छैन त, बस्नु भोलि ल्याइन्छ।
तपाईँलाई अहिले नै डेट भनेर इन्जिनियरले हेरिसकेर के छ समय लाग्छ
हो ठिक छ, हो त्यही गरौँ, भोलि
त्यही भनेको
मेहनत त पऱ्यो नि त।
बस्नु, इन्जिनियरले हेरो, सब हेरो,
इन्जिनियरले त प्राविधिकले त
प्राविधिक टिमले भन, सिभिल इन्जिनियर, बायोमेडिकल इन्जिनियर सबैले बसेर हेरौँ।
एकदम पर्छ
प्राविधिकले त अहिले नै हेर्छ, प्राविधिकले अहिले नै हेरिसकेपछि तपाईँको
हेर्नु, त्यसपछि गरौँ। चाहिन्छ, बाहिर चाहिन्छ नै त्यो,
सिभिल चाहियो, बायोमेडिक चाहियो,
इलेक्ट्रिकल चाहियो, इलेक्ट्रिकल इन्जिनियर चाहियो, इलेक्ट्रिकल
चाहिन्छ, त्यो चाहिन्छ।
मेन एमआरआई गर्ने इन्डियाबाट जुन आउँछ
त्यो गर्ने भनेकै नाइ कुरै भएन त्यो।
करेक्ट।
हामी पनि यसैमा डेडिकेटेड मान्छे हो, यो राष्ट्रलाई लागेको मान्छे हामी पनि हो कि, हामी जोकर त होइन नि। त्यो कुरा होइन, जोकरै हो कि यो भएको छ सर, यो भएन कि मैले संसारले भनिरहेको छु नि यहाँ, त्यही भएर भने मैले त
तपाईँलाई जोकर कसैले भनेको छैन। हामीले सबैले नियमअनुसार काम गर्ने।
नियम सुन्नुहोस् न, नियम भए त हुन्थ्यो जस्तो उहाँलाई बिचरा झुक्क्याइदियो नि त, 24 घन्टा गर्नुपर्छ यो मिथ्या कुरा होइन सर, 24 घन्टा हुँदै हुन्न सर।
अहिले चाहिँ तपाईँले सबै छेक्नुहोस् है फेस। अहिले त आउनु न, अहिले त आउनुहोस् न, तपाईँ अहिले त आउनु न, छेके के फेस अहिले त आउनु न, तपाईँ पहिला पछाडि सर्नु
देश काम गरेका मान्छे हो सर। ठिक छ, जे मान्छे बसो गर्नु, त्यही गर्नु, भोलि बस्नु तपाईँहरूको मान्छे आउँछ गर्नु।
बायोमेडिक त्यो हाम्रो
हुन्छ, भोलि त बस्छ
यस्तोले गर्दा
भएन। बिरामी
एकछिन यता साइडमा, एकछिन प्लिज साइडमा आउनुहोस् न, बिरामी
गाह्रो भयो।
बिरामी
कामभन्दा कुरा धेरै भयो क्या। सुरज आउनु।
यतापट्टि हुन्छ,
भिडभाड धेरै बार भिड भयो यहाँ। बराबर हुनु पऱ्यो भन्ने
एक्ज्याक्टली त्यो
तपाईँ अगाडि जानु
सार्वजनिक जग्गा बेच्ने, फुटपाथ बेच्ने सबै बराबर कुरा हो क्या, सबै एउटै चिज हो नि त।
हो, यो मिथ्या चाहिँ होइन सर, मिथ्या होइन यो त, मानिबक्छु कानुनमा लिएको छ छैन हो, त्यो मिथ्या होइन, डेफिनेटली कुरा मान्नु
नियम कानुन त सबै ठिक छ। त्यो लिज, तपाईँको लिज एग्रिमेन्ट छ, मलाई केही समस्या छैन, केही छैन। तपाईँले पाउनु, तपाईँलाई क्याबिनेटले अहिले यो नक्सा पास गर्नुहोस् भन्यो भने हामीलाई केही फरक पर्दैन, केही फरक।
मिथ्या यो भने के मतलब होइन, मिथ्या होइन यो मान्नु सर, ठिक छ।
तर क्याबिनेटले दिनु पऱ्यो तपाईँलाई। हुन्छ, त्यही गर्नु सुरज, त्यही गर्नु।
यो काकाको सचिवसँग कुरा
प्राविधिक रूपमा उसलाई चाहिँ समय लाग्छ भनेको
छ भने हामी त्यो पनि भन्नुभएको ठिक छ, त्यो चिज ठिक हो।
क्याबिनेटको लागि निवेदन दिनुहुन्छ
पण हामी त्यो हेरौँला, हामी हेरौँला त्यो त।
हामी अब हाम्रो प्रक्रिया हेरौँला के गर्नुपर्छ।
तर जुन म भत्काउँछु भन्ने कुरा गलत हो, अहिले पनि उहाँलाई पनि भने त्यो गलत हो, त्यस्तो भन्नु हुँदैन, त्यो कानुन चिज होइन, त्यो त मैले भनेकै छु, हिजो पनि भने, आजै उहाँलाई भने आउनु मैले।
जस्तो उहाँहरूले अब यो भनौँ न अवैध रूपमा जस्तै पत्र काट्नुभयो नि, त्यो बिना आधार त कसरी काट्नुभयो?
त्यही अवैध हो, त्यही त भन्नु अवैध हो यो, मैले भन्ने गलत हो, तपाईँहरूले काट्नै हुन्थेन 24 घन्टै। मैले उहाँलाई बसाएँ, मैले भन्दिनँ कि 24 घन्टा काट्नै मिल्दैन यो कानुनमा।
गलत चाहिँ महानगरपालिका देख्छु अहिले।
अब बल्ल मानेकोले हो ठिक हो, मेरो त जब लिजसँग मेरो मतलब छैन, लिज मेरो कामै होइन, त्यो बनाएको सम्बन्ध मेरो सम्बन्ध, त्यसमा हेर्छु भन्नु हो बल्ल।
नरुपले कानुन सम्मत काम गरिरहेको छ त सर?
हिजो कानुनसम्म काम गरिरहेको छ, हामीले कानुनमा कुनै छोडेकै छैन।
डकुमेन्ट के छ हजुरसँग अहिले?
के को डकुमेन्ट?
गाडी अलिक पछाडि भइहाल्छ, पछाडि पछाडि
सबै छ, कन्ट्र्याक्ट पेपर हामीसँग सबै छ, सब बाँडिसकेका छौँ हामीले। हामीले नेपाल सरकारसँग 20 वर्षको कन्ट्र्याक्ट लिएर बनाएको घर हो त्यो।
यो विषयमा तपाईँ पत्रकार सम्मेलन गर्नुहुन्छ कि यतिकै राख्नुहुन्छ?
अघि गरिसकेँ मैले पत्रकार, अघि पत्रकार गरिसकेको छु, मैले भनिदिएको छु आफ्नो कुरा सबै। अघि पत्रकार सम्मेलन भएको छ सबलाई। र अहिले पनि त्यही हो मेरो, हामी गैर कानुनी छैन, हामी इन्ट्याक्ट कानुनमा छौँ, सरकारले जे तोक्यो त्यसमा मापदण्डमा छौँ। र हाम्रो मकसद भने सेवा गर्ने हो, स्वास्थ्य संवेदनशीलमा हामीले सेवा गरिरहेको छौँ। आज भनौँ त्यो अहिले भत्काउने कुरा भएर भोलि त्यहाँ पेसेन्ट मऱ्यो भने जवाब चाहिँ को हुने अक्सिजनको? त्यही कुरा मैले उहाँलाई भनेको छु।
हजुर, यो रर्बीको के सञ्चालक?
म यहाँको चेयरम्यान राजेन्द्र बहादुर सिंह।
हजुरको शुभ नाम? राजेन्द्र बहादुर सिंह। अब तपाईँहरूको अर्को प्रोसेस के हुन्छ अब?
अब प्रोसेस त उहाँले कमिटी गठन गरे त्यसपछि हुने भयो। उहाँहरूले कमिटी गठन गरेपछि कमिटीले के भन्छ हाम्रो पनि राय दिएपछि बल्ल आउने हो त्यो त। उहाँले अर्को के भन्नु भने ल कमिटीले पास गर्छ हामीलाई केही छैन भनेर नक्सा पास गर्न सक्छ भने केही छैन भन्नुभएको छ, सिद्धियो नि त्यो त।
धन्यवाद।
यहाँ अहिले भर्खर
कसरी मिच्यो? के गरे बाटो
यहाँ एकछिन छोड्न जानु न तपाईँ।
सब मिच्यो भनेर त्यसो नबोल्नुहोस् है, क्यामेरा अगाडि छ।